साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। मैले अस्ति चाहिँ इजरायल केयर गिभरको तपाईँलाई अपडेट दिएको थिएँ र त्यो बेला चाहिँ मैले के भनेको थिएँ भने मैले भनेको होइन, मैले चाहिँ नेपाल टाइम्स भनेको राष्ट्रिय नेसनल टिभी हो, त्यसको चाहिँ आधार बनाएर है, त्यसको युट्युब च्यानलको आधार बनाएर चाहिँ मैले तपाईँलाई के भनेको थिएँ भने जसले चाहिँ सिएमए र सिएमए प्लस एएनएम पढ्नु भएको छ उहाँले चाहिँ ओजिटीको छुट्टै कागजात बनाउनु पर्छ भनेर चाहिँ त्यस्तै केही भनेको थियो भने होइन। तर पछि के थाहा पाइयो भने चाहिँ मैले के थाहा पाएँ भने ओजिटीको चाहिँ जस्तै हामीले त्यो थेसिस गर्दाखेरि चाहिँ छुट्टै सर्टिफिकेट हुँदैन, त्यो मार्कसिटमै गनिन्छ थेसिसको है। त्यस्तै तपाईँहरूको पनि त्यो ओजिटीको पनि त्यसको चाहिँ छुट्टै सर्टिफिकेट हुँदैन रहेछ। त्यसको चाहिँ के हुँदो रहेछ भने त्यो चाहिँ मार्कसिटमै गनिँदो आउँदो रहेछ क्या। ओजिटी गरेको छ भने अन जब ट्रेनिङ भनेर सायद भन्छ त्यसलाई होला है, त्यो भनेर आउँदो रहेछ है। तर त्यहाँ चाहिँ के भनेको छ भने क्लियरली भनेको छ, तपाईँ त्यो हेर्नुभयो भने क्लियरली नै तपाईँलाई भनेको छ तपाईँहरूसँग चाहिँ सर्टिफिकेट हुनुपर्छ अनि त्यो अपलोड गर्नुपर्छ, के गर्नुपर्छ, नहुनेहरूको चाहिँ क्यान्सल हुने यस्तै यस्तै केही भनेको छ त्यहाँ। अस्तिको समाचार हेर्नुभयो भने त्यही भनेको छैन। अब तपाईँ आजको यहाँ एउटा अपडेट आएको छ कि अपडेट के भन्नु होइन, तर तपाईँलाई एउटा सजिलो, किनभने तपाईँलाई अब धेरै त्यो दुःख गरेर पढ्नुभयो होइन, अनि लास्टमा भएन भने मान्छेलाई दुःख लाग्छ, त्यही अनुसार त्यही भएर चाहिँ मैले केही तपाईँलाई एउटा अपडेट दिन खोजिरहेको छु। तपाईँहरू के गर्नु नि, यो छ नि वैदेशिक रोजगार विभागको वेबसाइटमा आउनु र हेर्नु यहाँ एउटा फोकल पर्सन तोकिदिएको छ, बुझ्नुभयो। यहाँ मैले क्लिक गर्नु मिल्दैन, यहाँ फोन नम्बरहरू हुन्छ, यो फोन नम्बर इमेल आइडीहरू हुन्छ। यो चाहिँ मलाई फेरि कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ, बुझ्नुभयो, त्यसैले म यहाँ क्लिक गर्दिनँ। यहाँ क्लिक गर्नुभयो भने त्यहाँ इजरायल शाखा भनेर लेखेको छ, समथिङ गिरिराज समथिङ के छ त्यहाँ नाम छ, फोन नम्बर छ है त। तपाईँहरूले चाहिँ केही तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने चाहिँ त्यहाँ तपाईँले बुझ्नुपर्ने छ भनेर लेखेको छ। समस्या परेको छ भने फलाना मान्छेलाई इजरायलको बारेमा केही तपाईँलाई प्रब्लम छ भने केही बुझ्नलाई चाहनुहुन्छ भने त्यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। तर म नभन्नु कि मैले दिएको नम्बर भनेर है त। मैले कसले पनि मेरो नाम चाहिँ नलिनु होला, किन मैले यहाँबाट थाहा पाएर तपाईँलाई फोन गरेको नभन्नु होला। किनभने तपाईँहरू जो चाहिँ एएनएम र सिएमए पढेर ओजिटीको सर्टिफिकेटहरू अपलोड गर्नुभएको छैन, त्यस्तो मान्छेले चाहिँ तपाईँले चाहिँ एकचोटि इन्क्वायरी गर्न सक्नुहुन्छ के हो, र तपाईँले भन्न सक्नुहुन्छ, भन्नु पऱ्यो नि गएर उहाँलाई, किनभने उहाँ भएको मान्छे थाहा पनि थाहा नहुन सक्छ। जस्तै मैले जब त्यो भिडियो बनाएँ नि त मलाई थाहा थिएन त्यस्तो होइन, जब मैले अहिले थाहा पाएँ नि त, त्यस्तै उनीहरूलाई पनि थाहा नभएको हुनसक्छ। त्यसैले तपाईँहरू जो काठमाडौँमा हुनुहुन्छ उहाँले चाहिँ एटलिस्ट गएर त्यहाँ बुझ्नुपर्छ। मैले चाहिँ समाचारमा यसरी सुनेको थिएँ, नेपाल टाइम्सको यो समाचारमा चाहिँ, मेरो युट्युब च्यानलको नाम लिने होइन, मैले कहाँ भन्थेँ नेपाल टाइम्सको समाचारमा यसो यसो भनेको थियो होइन। अब ओजिटीको सर्टिफिकेट त हुँदैन, ओजिटी सर्टिफिकेट त ट्रान्सक्रिप्टमै लेखेको हुन्छ भनेर यसरी भन्नुपर्छ। तपाईँहरूले गर्दा मिलाएर बोल्नुपर्छ होइन। तपाईँहरूले चाहिँ मैले भनेको भन्ने होइन, त्यो युट्युब च्यानलमै छ नेपाल टाइम्स। नेपाल टाइम्स भनेको नेपाल सरकारको चाहिँ राष्ट्रिय स्तरको ऊ हो, पत्रिका पनि हो, समाचार ऊ पनि हो, के अरे समाचार च्यानल पनि हो होइन। उनीहरूलाई चाहिँ हामीले विश्वास गर्न सक्छौँ ब्लाइन्डली, किनभने त्यो चाहिँ अथोराइज हो, नेपाल सरकारले नै अथोराइज गरेको हो होइन। मेरो युट्युब च्यानल भन्दा त अनअथोराइज हो, मलाई त तपाईँले विश्वास गर्नु पर्दैन। तर त्यहाँ त्यसको आधारमा मैले भनेको थिएँ नि, त्यो त्यसैले तपाईँले अब विश्वास गर्नुहुन्छ नगर्नुहुन्छ तपाईँको मन, तर एटलिस्ट तपाईँलेहरू चाहिँ त्यहाँ गएर तपाईँले इन्क्वायरी गर्न सक्नुहुन्छ, त्यो फोन नम्बर इन्क्वायरी गर्न सक्नुहुन्छ। मेरो नाम चाहिँ युज नगर्नु होला। र तपाईँले चाहिँ के गर्नु भने एटलिस्ट को को साथीहरू काठमाडौँमा हुन्छ उहाँले चाहिँ यसो बुझ्नु सक्नुहुन्छ क्या, मैले यसो यसो समाचारमा आएको छ, यो सही हो कि गलत हो होइन, किनभने तपाईँहरूको मेहनत त खेर जाने भयो नि त। सो तपाईँहरू बुझ्नु होला, जतिजना काठमाडौँमा हुनुहुन्छ नि, काठमाडौँमा भएको मान्छेले गएर बुझ्ने हो क्या एकचोटि इन्क्वायरी, किनभने समाचारमा यस्तो आएको छ। मैले तपाईँलाई समाचारको लिङ्क पनि दिएको छु, त तपाईँ लिङ्क त हेर्नुभएको छैन भने भिडियोको डिस्क्रिप्सनमा आज पनि जानु, यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुन्छ, त्यहाँ गएर त्यसको रिफरेन्समा बोल्नु होला है त, नभन्नु कि मैले भनेको थिएँ भनेर, मेरो युट्युब च्यानल नाम नलिनु होला है त। सो तपाईँलाई जे होस् तपाईँलाई समस्या पऱ्यो भने चाहिँ मैले एउटा इन्फर्मेसन पास गर्न खोजेको, कसरी तपाईँको समस्या समाधान हुनसक्छ भनेर मात्रै मैले भन्न खोजेको है। त्यहाँ गएर तपाईँले चाहिँ काठमाडौँ हुनु जो जो हुनुहुन्छ उहाँले चाहिँ आफै गएर इन्क्वायरी गर्ने, र अब तपाईँ त्यहाँ अब जो चाहिँ आउट अफ भ्याली हुनुहुन्छ उहाँले फोन पनि गर्न सक्नुहुन्छ। यहाँ फोन नम्बर छ, यो फोकल पर्सन भन्न खोजेको के हो भने कन्ट्याक्ट पर्सन दिएको हो त, कन्ट्याक्ट पर्सन है त। सो I hope तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पऱ्यो होला, मन परेको चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।